साथीहरू, कुरा काट्नुभन्दा त बरु तरकारी काट्नु, आलु काट्नु, यसरी भात पकाएर खानु के। बिहान मैले मामाले ल्याइनु भएको फर्सीको मुन्टा पकाएको भनेर भिडियो हालेको थिएँ नि, अनि पाकी पनि सक्यो, अब खाने। भेज मान्छेको खाने कुरा हुँदैन भन्नुहुन्छ क्या साथीहरू। कति कति साग, ट्यामाटरको अचार, यो पनि मामा घरबाटै ल्याएँ है मैले। मामालाई पकाउन आएन अरे, लैजाऊ भने यो त बिग्रिन लाग्यो भन्नुभयो। मैले लिएर बनाएको आलु भुजिया, छोरछोरीको लागि आलु भुजिया पनि भुट्यो खा। अनि म चाहिँ खानाको सोखिन छु क्या साथीहरू, एक्लै भए पनि होइन, साग, टमाटरको अचार, यो यस्तो पकाएर अनि दाल यस्तो पकाएर खाने हो साथीहरू। खाऊ खाऊ खाऊ।
यी भुजिया भुटेको क्याङ क्याङ भुजिया।
बरु आफ्नो घरको काम गर्ने खुसी हुने हो कि अरूको कुरा काटेर हुन्न नि साथीहरू, आफ्नै टेन्सन हुन्छ।
क्याङ। तातो पो माम्ने त्यो कतै सिलाइरहेको।
अब ल हौ नजिक लिएर ल हौ आलु भुजिया यसरी खाने हो, मिठो। जागर बहुत लाग्छ कि मलाई बिहानको खाना बनाउनु, बेलुकाको फेरि एउटा रोस हालेर पकाउन पाए नि हुन्थ्यो जस्तो लाग्छ। बिहान अब बेलुका सुतेर उठेर फ्रेस भए हुन्छ, हो कि होइन भन्नु। बेलुका चाहिँ दिनभरि काम गरेर थाकिया हुन्छ, अनि अलिक जाँगर नआउने।